हेलो एन्ड नमस्ते, म विश्वराम बलामी। आजको यस आइसिटी हस्ती प्रोग्राममा मेरो पाहुना हुनुहुन्छ हरिराम रिमाल। उहाँ बहुत प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म लामो समयदेखि चिन्छु। उहाँ डाइनामिक पर्सनालिटीको धनी हुनुहुन्छ। उहाँले लामो समयदेखि सूचना प्रविधि क्षेत्रमा व्यवसायीको रूपमा पनि हुनुहुन्छ र पछिल्लो समय उहाँले डिजिटल लिडरसिपको अवधारणा पनि नेपालमा भित्राउनु भएको छ। र आज यसै सिलसिलामा यो जुन जेनजीको आन्दोलनपछि डिजिटल लिडरसिपको एउटा खाँचो पनि हामीले महसुस गरेका छौँ र उहाँलाई यहाँ स्वागत गर्न पाउँदा हामी धेरै खुसी भएका छौँ। स्वागत छ हरिरामजी।
धन्यवाद विश्व सर, हजुरसँग यो अवसर जुराइदिनु भयो। हामी हाम्रो अग्रज पनि हो हजुर है, यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ। जुन यो गत जुन जेनजी आन्दोलनको क्रममा र त्यसको उपलब्धिको सम्बन्धमा यहाँ एकजना IT विज्ञको हिसाबले होइन, यो जुन उपलब्धि र आन्दोलनलाई तपाईँले यो सूचना प्रविधिको महत्त्व र त्यसको औचित्य होइन यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
त्यो ठ्याक्कै तपाईँले त्यो घटनाभन्दा अगाडि हेर्नुभयो भने चाहिँ अघिल्लो पुस्ताका विशेष गरी यो 46 सालको परिवर्तनको राजनीतिक पुस्ता भनौँ, त्यो पुस्ताले चाहिँ नि आफ्ना विरोधी आवाजहरू सामाजिक सञ्जाल मार्फत, विशेष गरी युवा पुस्ताहरूले सामाजिक सञ्जाल मार्फत चाहिँ उहाँहरूको विरोधको आवाजहरू विभिन्न माध्यमबाट ल्याइरहनु भएको थियो र त्यसलाई नियन्त्रण गर्नको लागि उहाँहरूले चाहिँ विभिन्न खालका कानुनहरू बनाउने, बिल जारीहरू गर्ने कामहरू गरिरहनु भएको थियो सामाजिक सञ्जालमा पनि।
Okay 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 okay.
र त्यो पुस्ताले चाहिँ आफू विरोधीको आवाजलाई दबाउनको लागि पनि यो चाहिँ नि सामाजिक सञ्जाल नियन्त्रणतिर लाग्यो र जेनजी पुस्ताले चाहिँ फेरि त्यही सामाजिक सञ्जालकै प्रयोग गरेर चाहिँ अर्को पुस्तालाई खेदेको घटना हो। त्यसकारण यो दुवैपट्टि तपाईँले हेर्नुहुन्छ भने खेद्ने र खेदाउने दुइटै पुस्तापट्टि चाहिँ सामाजिक सञ्जालको नै मुख्य सेन्टरमा, सामाजिक सञ्जालै अथवा सूचना प्रविधि नै यसको मुख्य सेन्टरमा छ भन्ने लाग्छ मलाई।
अब यसरी भन्न सकिन्छ जस्तो कि अब नेपाली जनताहरूमा यो राजनीतिक दलप्रति या नेताहरूप्रति पहिल्यैदेखि नै एउटा वितृष्णा थियो होइन, र अहिले सामाजिक सञ्जाल बन्द गरिसकेपछि त्यसले चाहिँ भनौँ त्यो चाहिँ अब पेट्रोल भएर बसिरहेको थियो होइन। अब यो सामाजिक सञ्जाल बन्द हुनुको चाहिँ एउटा आगोको झिल्का जस्तो भयो र एकैचोटि त्यसलाई पेट्रोल र आगो जस्तो भइसकेपछि त भयो नि।
होइन, त्यसमा अब यो घटनाक्रमहरू चाहिँ पहिलादेखि नै तयार थियो। नेपाली समाजलाई तपाईँले अध्ययन गर्नुभयो भने अलिकति विद्रोहको लागि चाहिँ समाज तयारै भएर बसेको थियो।
ओके ओके
अब यो सामाजिक सञ्जाल चाहिँ अलिक ठुलो क्षेत्र भए हुनाले गर्दाखेरि र युवा पुस्ताहरू, तपाईँले यो नेपालको जनसङ्ख्याको जनसाङ्ख्यिक स्टडी गर्नुहुन्छ भने तपाईँको लगभग यो पुराना पार्टीहरूले भनेको जस्तो संसदीय लोकतन्त्रलाई मान्ने हो भने, संसदभित्रको क्राइटेरियालाई मात्र मान्ने हो भने पनि 52% हाराहारी मतदाताहरू युवा पुस्ताका छन्। मुख्यतः 40 वर्ष, 16देखि 40 वर्ष एराको भनौँ 52% मतदाताहरू छन्।
okay
तर तिनको रिप्रेजेन्ट चाहिँ फेरि संसदमा जम्मा 10% मात्रै छ हाराहारी, त्यो पनि पुग नपुग।
okay
अर्को चाहिँ चित्र के छ भन्नुला भने ओभरअल तपाईँले चाहिँ यो पपुलेसनको डायग्राम हेर्नुभयो, नेपाल पपुलेसनको डायग्रामलाई हेर्नुभयो भने पनि धेरै ठुलो जमातले चाहिँ निर्वाचनै बहिष्कार त्यो प्रोसेसमै सामेल छैन, त्यो पनि युवा पुस्ता नै छ तपाईँले केलाउँदै जानुभयो भने। त्यसले गर्दाखेरि संसदीय लोकतन्त्रले ठुलो मासलाई समेट्न सकेका थिएन, मुख्य गरी युवा पुस्तालाई समेट्न सकेका थिएन।
okay
अनि यो सूचना प्रविधिको क्षेत्र भनेको चाहिँ युवा पुस्ताहरूले आफै गभर्नेन्सले अथवा सरकारले कुनै खालको वातावरण नबनाइकन, कानुन नबनाइकन उनीहरू तपाईँ हामी आफै मिलेर गरे जसरी यो क्षेत्रलाई, सूचना प्रविधिको क्षेत्रलाई निजी क्षेत्रबाट पनि एउटा अर्थतन्त्रमा ठुलो योगदान गर्ने क्षेत्रको रूपमा विकास गरे युवा पुस्ताहरूले। र तपाईँले अरू सेक्टरबाट हेर्नुहुन्छ भने पनि यो विकसित भएर आएको थियो। यो Facebook stand article, YouTube monetization, टिकटकका तपाईँको चाहिँ कन्टेन्ट क्रिएसनहरूदेखिबाट लिएर यो हाम्रो व्यावसायिक जीवनमा जोडिएर आएको थियो। 81 सरकारले अझ यसलाई फेसिलिटेट गर्नुपर्ने ठाउँमा चाहिँ नि अथवा यसलाई नियमन गर्नुपर्ने थियो भने पनि तपाईँको चाहिँ एउटा चाहिँ स्टेप बाई स्टेपकै प्लानहरू गर्न सक्थ्यो होला।
ओके।
एक्कासी यो माथि एट्याक गरेपछि चाहिँ यसले अरू घटनाहरूलाई पनि विस्फोटको रूपमा लिएर आयो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब यो छ नि सर, मैले यहाँ सरस्वती मैले यहाँ गर्दाखेरि होइन, यो हेर्दाखेरि अब जुन उपलब्धि जेनजीले राजनीतिक परिवर्तन गरेको छ होइन, अब त्यसलाई चाहिँ अब त्यो उपलब्धिलाई चाहिँ एउटा संरक्षण गर्न, सदुपयोग गर्न होइन, यो जुन सूचना प्रविधिलाई होइन कसरी सदुपयोग गर्नुपर्छ, कसरी युज गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब जेनजीले उठाएका दुई तीनवटा मागहरूलाई सूचना प्रविधिको प्रयोग गरेर चाहिँ हामीले व्यवस्थित एउटा चाहिँ हाम्रो जति पनि डकुमेन्टहरू महत्त्वपूर्ण पुरातात्विक विभागहरूमा आगो लाग्यो भनेको छ, डकुमेन्टहरू हाम्रो चाहिँ जल्यो भन्ने कुराहरू छ होइन। अहिलेको सूचना प्रविधिको सञ्जाल भनेको कस्तो हो भने यो एक अर्काको कनेक्टिभिटीमा छ, एउटै सूचनाहरू धेरै ठाउँतिर भएका हुन सक्छन्।
ओके ओके
जस्तो तपाईँलाई एउटा सपोज सानो उदाहरण दिन्छु। जस्तो तपाईँले यहाँबाट चाहिँ अहिले रत्नपार्क जानुपर्ने छ भनेदेखि तपाईँले म्याप हेर्नुभयो, गुगल म्यापमा स्टडी गर्नुभयो भनेदेखि कहाँनिर जाम छ कहाँनिर छैन भन्ने कुरा चाहिँ तपाईँले चाहिँ ठ्याक्कै गुगल म्यापमा देखाइदिन्छ।
ओके
त्यो कसरी देखाउँछ त भन्दा सबै मान्छे अनलाइनमा त छैनन्, तर प्रत्येकको खल्ती खल्तीमा मोबाइल डिभाइस त छ। त्यो डिभाइसहरूले एकअर्कामा अन्तर्क्रिया गर्छ, सूचना आदान प्रदान गर्छ र तपाईँको डिभाइसमा तपाईँले खोजेको सूचनाको लागि। त्यस कारणले गर्दाखेरि यो के हुन्छ भन्नुला भने त्यसै गरी हाम्रो जलेका डकुमेन्टहरू पनि त्यो विभिन्न क्षेत्र र कनेक्ट भएर कहीँ न कहीँ हाम्रो बसेको हुनसक्छ। अब त्यसलाई खोज्ने र डिजिटलाइज गर्ने मुख्य कुरा अब तपाईँको हाम्रो फिजिकल भन्दा पनि डिजिटलाइजमा किन ध्यान दिनुपर्छ भन्ने कुरा थप यसले पुष्टि गरेको छ यो घटनाले। र मल्टिपल स्टोरेजहरू तपाईँले हाम्रा एकदमै इम्पोर्टेन्ट डकुमेन्टहरूलाई चाहिँ कम्तीमा पनि 3 ठाउँमा ब्याकअप सिस्टमहरू बनाएर लिएर जानुपर्छ जस्तो मलाई लाग्छ एउटा।
ओके
अर्को दोस्रो चाहिँ यो विदेश बस्ने नेपालीहरूले धेरै वर्षदेखि चित्त दुखाइराख्नु भएको छ, त्यो पनि युवा पुस्ता नै छ। तपाईँले हेर्नुहुन्छ भने नेपालको पपुलेसनको 1 करोड 25 लाख हाराहारी युथहरू छन्, धेरै ठुलो पपुलेसन छ। यसलाई त फिलोसफरहरूले र समाजशास्त्रीहरूले यो चाहिँ यो डरलाग्दो पपुलेसन हो, यसलाई तपाईँले नियन्त्रण गर्न सक्नु भएन, यसले तपाईँ विश्व उकल्छ भनेर यो युवा पुस्ताहरूसँग सचेत गराइराखेका थुप्रै मैले रिसर्च पेपरहरू अध्ययन गर्ने मौका पाएको छु।
ओके हो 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 ओके
एकजना जर्मन पपुलिस्ट के अरे पपुलेसनविद छन्, इकोनोमिक्स पनि हुन्, गुनार हेन्सन भन्ने। उनको एउटा चाहिँ 2003मा एउटा डरलाग्दो एउटा तथ्याङ्कहरू सार्वजनिक भइराखेको थियो। त्यसमा नेपाल पनि थियो। 40वटा मुलुकहरूमा 25% भन्दा बढी युथहरू भएका देशहरूमा चाहिँ विशेष गरी विकासोन्मुख मुलुकहरूमा सबै ठाउँमा दङ्गा, हिंसा, चोरी, डकैती, लुटपाट यस्ता घटनाहरू सबै देशहरूमा भइराखेको थियो। गभर्मेन्टले नियन्त्रण गर्नको लागि अरू एक्स्ट्रा कस्टहरू बियर गर्नुपर्ने अवस्थाहरू थियो। त्यसले गर्दा अब त्यो विदेशमा बस्ने हाम्रा युथ पपुलेसनहरूलाई तपाईँले मुख्यतः भोटिङ राइट्स यो डिजिटल प्रविधि माध्यम अपनाएर यो भोटिङ राइट्सको प्रोसेसभित्र ल्याएर यो सरकार तिमीले पनि बनाएको है भन्ने ठाउँमा तपाईँले ल्याउन सक्नुहुन्छ।
ओके। हजुरले अनलाइन भोटिङ ए अनलाइन भोटिङको कुरा गर्नुभयो तपाईँले होइन?
अनलाइन भोटिङको कुरा चाहिँ
यो के भन्छ, यो अनलाइन भोटिङ छ नि अहिलेको वर्तमान परिस्थितिमा नेपालको सम्बन्धमा कतिको सम्भावना देख्नुहुन्छ तपाईँले?
अब अहिले तत्कालको लागि यो आउँदो निर्वाचनमा नै सबै प्रक्रियामा चाहिँ सामेल गर्न सकिँदैन होला, तर कम्तीमा पनि विदेश बस्ने नेपालीहरूलाई चाहिँ नि हामीले संसारभरि विकसित मुलुकहरूले त अनलाइन भोटिङकै माध्यमबाट अहिले त संसारभरि अब यो के भने एकअर्काको कनेक्टिभिटी, सूचना प्रविधिको आदान प्रदान, यही सूचना प्रविधिको रेभोल्युसनले गर्दाखेरि चाहिँ नि देङ जियाओपिङले के भन्छन् भने पुँजी र प्रविधिको चाहिँ कुनै नेसनालिटी नै छैन भन्छन् उनले।
ओके
80को दशकमै उनले त्यो कुरा भनेर चाइनामा त्यो कुरालाई अप्लाई पनि गरे। त्यसले गर्दा पुँजी र प्रविधिको नेसनालिटी छैन भनेपछि मान्छेहरू कामको खोजीमा संसारभरि, नेपालबाट मात्र होइन, तपाईँले हेर्नु स्टडी गर्नु भने संसारभरि नै मान्छेहरू एकअर्काको देशमा जाने, एकअर्कामा गएर कामहरू आदान प्रदान गर्ने, यो एक्सचेन्जहरू गर्ने भइने प्रोसेस चलिराखेको छ भने अरू देशहरूले कुन माध्यमबाट यस्तै अनलाइन माध्यमबाट उनीहरूलाई भोटिङको प्रोसेसमा ल्याएका छन् भने नेपालले पनि गर्न नसक्ने भन्ने भएन।
अहिले नेपालको यो परिवर्तनलाई संस्थागत गर्नको लागि थुप्रै विकसित मुलुकहरूले सहयोग हामी के गर्न सक्छौँ भनेर भनिराखेका छन् र उनीहरूकै कुनै त्यस्तो प्रणालीहरूलाई पनि तपाईँले चाहिँ सहयोग माग्नुभयो भने मलाई लाग्छ चाहिँ हिजो मात्रै जस्तो लाग्छ मलाई, जेनजी आन्दोलन भएको सरदर एक महिना मात्रै भयो, आज ठ्याक्कै एक महिना भयो। हिजो मात्रै जर्मन सरकारले $4 करोड
ओके,
चाहिँ घोषणा गरेका छ नेपालको यो प्रोसेसलाई, अवरुद्ध पोलिटिकल प्रोसेसलाई अगाडि लिएर जानको लागि। र बेलायतमा सांसदहरूले चाहिँ नि डाइरेक्ट फ्लाइटको माग गरिराखेका कुरा मैले इन्टरनेसनल्ली हेरिराखेका थिएँ।
जर्मनले।
र जेनजी आन्दोलनले चाहिँ नि यो 27 घन्टाको जुन परिवर्तन छ यसले संसारभरि नै, जर्जियामा मैले त अरू इन्टरनेसनल न्युज फलो गरिराखेका थिएँ, जर्जियाको जेनजी आन्दोलनले नेपालको कुनै एउटा झन्डा फहराइरहेको र त्यहाँबाट सिकेको म्यासेजहरू दिइरहेको भन्ने छ।
ओके,
यसको वर्ल्ड वाइज म्यासेज छ। त्यस कारण यो परिवर्तनलाई संस्थागत गर्नको लागि हामीलाई सहयोग गर्नु पर्यो भनेर सरकारले आह्वान गर्यो भनेदेखि हामीलाई जति क्षति भएको छ त्यो लेभलमा हामीलाई सहयोगहरू आउँछ जस्तो मलाई लाग्छ। र यसले चाहिँ यो अनलाइन भोटिङ सिस्टममा पनि हामीले जसले प्र्याक्टिस गरिराखेका छौँ उहाँहरूको सिस्टम नै प्रयोग गर्न सकिन्छ कि हाम्रो अनुसार मोडिफाई गरेर अथवा के गर्न सकिन्छ, त्यसरी सहयोग गर्यो भने कम्तीमा पनि आउँदो निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीमा मात्रै भए पनि विदेशमा बस्ने दाजुभाइहरूलाई मतदान अधिकार दिन सकिन्छ र दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब यो अनलाइन भोटिङकै सम्बन्धमा कुरा गर्दाखेरि होइन, अब अहिलेसम्म विश्वमा अब भनौँ न कति राष्ट्रहरूले चाहिँ यो सिस्टमलाई, प्रणालीलाई इम्प्लिमेन्ट गरिसक्नु भएको छ, एउटा क्वेसन हजुरलाई होइन। र अर्को कुरा चाहिँ यो जुन भ्यालिडिटीको कुरा आउँछ होइन, भनौँ न यसरी विश्वसनीयताको कुराहरू आउँछ होइन, अब यो कतिको भनौँ न त्यो कन्ट्रीहरूले चाहिँ यो विश्वास गर्छन् जस्तो लाग्छ यो?
होइन, बहुसङ्ख्यक जस्तो कि तपाईँले अस्ति मात्रै अमेरिकाको निर्वाचन सकियो, सायद एक वर्ष पनि भएको छैन, अघिल्लो डिसेम्बरमा जस्तो लाग्छ मलाई। र त्यहाँ पनि विदेशमा बस्ने नेपाली अमेरिकनहरूले पहिलादेखि नै भोट गरिराखेका थिए। अब त्यो झन् बढी सुरक्षित हुन्छ जस्तो लाग्छ मलाई, किन फिजिकलभन्दा डिजिटल भोटिङ प्रणालीहरू झन् बढी सुरक्षित हो।
ओके ओके, मलाई पनि त्यस्तो लाग्छ। हो हो,
किन भन्नुहोला भने त्यसले तपाईँलाई चाहिँ नि स्पेसिफिक तपाईँको आइडेन्टिटी, जस्तो तपाईँको आँखाको रेहरूलाई आधार बनाउँछ, तपाईँको थम्ब सिस्टमलाई आधार बनाउँछ, जुन तपाईँको संसारका 8 अर्ब कोही पनि मान्छेसँग मिल्दैन, होइन?
यस यस यस, I agree
त्यसकारण specific तपाईँले चाहिँ यसको तपाईँको आइडेन्टिटीहरूलाई आधार बनाउने भावनाले यो फिजिकल सिस्टमभन्दा डिजिटल सिस्टम चाहिँ कैयौँ गुणा प्रभावकारी र विश्वसनीय हुन्छ भन्ने लाग्छ मलाई।
होइन। अब यसमा चाहिँ सर यो मैले एउटा सरस्वती मैले गर्नुपर्दा ल सपोज भने अहिलेको परिस्थितिमा जुन निर्वाचन आयोगको जुन यो सूचनाहरू यताउति गर्दाखेरि अहिलेको परिस्थितिमा तुरुन्तै यही निर्वाचन चाहिँ अनलाइन भोटिङ होला जस्तो चाहिँ मलाई देखेको छुइनँ है मैले। अब यो सपोज है, सपोजको कुरा गरेँ होइन, अब यो पुरानै प्रणालीबाट निर्वाचन भयो अरे भने अब हामीलाई होइन, अब यो जुन जेनजीले जुन आन्दोलन गरेर जुन त्यत्रो बिना जुन रगतको खोलो बगाएर ल्याएको जुन उपलब्धि छ नि, अब के अपेक्षा गर्न सकिन्छ त यदि त्यो पुरानै धद्दामा चाहिँ निर्वाचन भयो भने?
होइन, मैले चाहिँ यो प्रत्यक्ष निर्वाचनमा चाहिँ अहिले सम्भव छ जस्तो मलाई टेक्निकल्ली पनि लाग्दैन। र यो पुराना राजनीतिक दलहरूले पनि अब इनकेस यो तपाईँले अनलाइन भोटिङ सिस्टममा लिएर जानुभयो, सारा देशभित्रकै प्रणाली पनि लिएर जानुभयो भने चाहिँ यिनीहरूले फेरि यो यसको विश्वसनीयतामाथि प्रश्न चिन्ह उठाउँछन् यो हारेका राजनीतिक दलहरूले।
ओके,
तपाईँ उहाँहरू आफैले गराएको निर्वाचनमा पनि प्रश्न चिन्ह उठाउने राजनीतिक दलहरू नेपालमा देख्नु भएको छ हजुरले, होइन?
हो,
त्यसले गर्दाखेरि यो चाहिँ अलिकति समस्या चाहिँ छ। तर बिस्तारै तपाईँको जुन हाम्रो जिडिपीमा चाहिँ नि रेमिट्यान्सको हिसाब 30% भन्दा बढी छ अहिले। तपाईँको आज यो गएको वर्षको मात्र हेर्नुभयो भने पनि हाम्रो जिडिपी, हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा रेमिट्यान्सबाट आउँछ। अनि त्यो रेमिट्यान्सको पठाउने समुदायलाई चाहिँ हामीले नेपालमा कस्तो सरकार बनाउने, हामीले भनेअनुसार बनाउने कि नबनाउने भनेर त्यसलाई छोड्यौँ, त्यसले पनि विद्रोह गर्छ नि फेरि, होइन?
एकदम सही कुरा गर्नुभयो। हो
एकपटक त्यसले विद्रोह गर्दाखेरि सामान्य विद्रोह गरेको, एकपटक के भने एमडिएमएस प्रणाली भनेर तपाईँले टेक्निकल्ली तपाईँले पनि सुन्नुभयो, त्यो लगाइदियो।
हो हो हो,
त्यसले के गरिदियो त भन्दाखेरि विदेशबाट आउने दुई चारजना दाजुभाइहरूले आफ्ना साथीभाइ इष्टमित्र आफन्तहरूलाई एउटा दुईवटा मोबाइल ल्याइदिँदाखेरि चाहिँ नि त्यो एमडिएमएस प्रणालीले करतिर अब तैँले ल्याउन पाउँदैनस् भनिदियो।
त्यो भन्ने बित्तिकै चाहिँ ल तिमीले चाहिँ कर तिराउँछौ भने हामी तिमी रेमिट्यान्सै पठाउँदैनौँ भनेर चाहिँ उनीहरूले चाहिँ पैसा विभिन्न डिजिटल करेन्सीहरू, क्रिप्टो लगायतका अरू करेन्सीहरूमा इन्भेस्टमेन्ट गर्ने एउटा प्लेटफर्म पनि बन्यो त्यो कोभिडको बेलातिर आसपासमा। नेपाल सरकारले अब हामीसँग विदेशी वस्तु खरिद गर्नको लागि 6 महिनाको मात्रै स्टक सञ्चित छ भनेर धेरैजसो तपाईँको चाहिँ सामानहरू बहुत यो ट्रेडमा चाहिँ प्रतिबन्ध लगाउनु पर्ने स्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि त्यस्तो ठुलो समुदायलाई चाहिँ हामीले छोडिरहन मिल्दैन। यो हाम्रो पक्षमा आउँछ आउँदैन, हामी समाज असन्तुलित, म के हुन्छु म के हुँदिनँ, मेरो पार्टी के हुन्छ, मेरो चाहिँ पार्टी कहाँ पुग्छ, मेरो पार्टीले चुनाव जित्छ हार्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन। हामीले समतामूलक समाज बनाएनौँ भने तपाईँले पोलिसीहरू करप्ट गरेर बनाएका इन्स्टिट्युसनहरू पनि नटिक्ने रहेछन् नि त। त्यस कारणले गर्दाखेरि भोटिङ राइट्स दिनुपर्छ। कम्तीमा पनि 6 महिनाभित्रमा विदेशी सहयोग लिएर भए पनि समानुपातिक निर्वाचन प्रणालीमा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सामेल गर्नुपर्छ जस्तो लाग्छ मलाई, सकिन्छ जस्तो लाग्छ।
अनि एउटा कुरा अब सपोज भनौँ न, एक हिसाबले नेपाल सरकारले चाहिँ अनलाइन भोटिङको लागि उहाँहरूले पनि अब डेफिनेटली इच्छा त होला नि, अब होइन बाध्यताले उहाँले गर्न नसक्नु बेग्लै कुरा हो, तर पनि अब यदि उहाँले गर्न चाहनुभयो भने तपाईँको एज अ तपाईँ एउटा सूचना प्रविधिको विज्ञको हिसाबले चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ यो?
च्यालेन्ज चाहिँ हाम्रोमा यस्तो काम गर्ने अब सरकारी संयन्त्र पनि हामीसँग त्यो अब एकदमै सूचना प्रविधिमै काम गर्ने तपाईँले सरकारी संयन्त्र एकदमै पोहोर खालको छ होइन, गाह्रो छ त्यो संयन्त्रलाई युज गरेर तपाईँले गर्नको लागि। दोस्रो चाहिँ निजी क्षेत्रमा पनि हाम्रो त्यस्तो खालको ठुला कम्पनीहरू मार्केट बनेपछि न तपाईँको निजी क्षेत्र आउने हो होइन। अहिलेसम्म अनलाइन भोटिङ सिस्टमको नभएको, अब हाम्रो दाईहरूले केही प्रयास धेरै पहिलादेखि तपाईँको मैले थाहा पाएको 12-14 वर्षदेखि राम लक्ष्मण रिमाल दाईहरूले धेरै पहिलादेखि त्यो प्रयास गरिरहनु भएको छ।
ओके, अब हाम्रो क्यान महासङ्घको पनि उहाँले नै गरिदिनु भएको हो।
उहाँहरूको प्रयासको हामीले सराहना गर्नुपर्छ होइन। उहाँहरूको बाहेकको प्रयास मैले निजी क्षेत्रबाट पनि ठुलो प्रयासहरू देखिराखेका छैन।
यो हाम्रो छ नि सर, एउटा कुरा मैले तपाईँसँग सोध्नु खोजेँ, जस्तो कि नेपालकै सम्बन्धमा कुरा गर्दाखेरि होइन, एउटा हामी भन्छौँ नि, अब हुन त व्यवहारमा पनि मैले देखिरहेको हुन्छु, जस्तो कि यातायात संस्थाको जुन सर्भरहरू होइन या ब्याङ्किङहरूको सर्भरहरू ह्याक भएर सर्भिस दिन नसक्ने अवस्थामा नेपाली कम्पनीहरू, आइसिटी कम्पनीहरूको जुन हालत त्यही त हो नि होइन। अब तपाईँलाई लाग्छ कि नेपाली कम्पनीले नै यो अनलाइन भोटिङ गर्न सक्छ या हामीमा त्यस्तो सक्षम जनशक्तिहरू छ?
छ छ छ त्यो कसलाई समेट्नुपर्छ जस्तो लाग्छ मलाई भने, जस्तो नेपालबाट नेपालमै कम्पनी खोलेर आउटसोर्सिङ गर्ने एउटा समुदाय छ, आइसिटी सेक्टरमा काम गर्ने क्यापेबल समुदाय छ, त्यसलाई तपाईँले समेट्न सक्नुहुन्छ एउटा फर्स्ट।
हजुर, ओके, IT इनेबल सर्भिसेसहरूको सम्बन्धमा, यस, ओके ओके।
दोस्रो चाहिँ नेपालबाट विदेशमा गएर विकसित मुलुकहरूमा अमेरिका, युरोप, अस्ट्रेलिया लगायतको ठुल्ठुला IT कम्पनीहरूमा काम गर्ने पनि एक्सपर्ट नेपालीहरू छन्। अहिले धेरै ठाउँ धेरै कम्पनीहरूमा तपाईँले स्टडी गर्नुभयो भने त्यो डायस्पोरामा चाहिँ काम गर्ने स्किल भएका कम्पनी अथवा व्यक्तिहरू पनि, इन्जिनियर्सहरू पनि म आफैले धेरै चिनेको छु। त्यसले गर्दा उहाँहरूको एक्सपर्टिजमलाई हामीले प्रयोग गर्नको लागि सरकारले अलिकति खुला भएर उहाँहरूलाई चाहिँ ल देश निर्माणको लागि तपाईँले योगदान गर्नु पर्यो भनेर एउटा आह्वान गर्यो भनेदेखि मलाई लाग्छ त्यो खालको एक्सपर्टिज हामीसँग छ, हामीसँग त्यो मेन पावर पनि छ, एउटा वातावरण मात्रै बन्नुपर्छ जस्तो लाग्छ।
अनि यो समय अवधि छ नि सर, यो जुन 6 महिना भनौँ, अब आजको दिनमा त 5 महिना बाँकी छ होइन, अब यो समय अवधि पुग्छ त यो जुन अनलाइन भोटिङको लागि?
5 महिना अहिलेको लागि चाहिँ नि हामीले एउटा मात्रै फर्म्याट माध्यम, तपाईँले अलिकति लिबरल मुलुकहरू जसले चाहिँ तपाईँको पोलिटिकल इन्फ्लुएन्समा धेरै इन्ट्रेस्ट देखाउँदैनन्, त्यो नर्वे हुनसक्छ, त्यो स्विडेन हुनसक्छ, त्यो फिनल्यान्ड हुनसक्छ, अथवा युरोपका विकसित मुलुकहरू जसले त्यो भोटिङ प्रणालीहरू प्रयोग गरिराख्नु भएको छ, त्यो उहाँहरूको आइडिया अथवा उहाँहरूले अरू पनि त्यस्तो केही गर्न सक्नुहुन्छ भने उहाँहरूबाट चाहिँ हामीले सहयोग लिनुपर्छ जस्तो लाग्छ मलाई यो 5 महिना चाहिँ अवधि चाहिँ। अनि त्यस पछाडि चाहिँ हाम्रो आफ्नै जनशक्तिहरूबाट यो तयार गर्नुपर्छ। फेरि नेपालमा अर्को समस्या के छ भन्नु होला भने एउटा सानो तपाईँको घटना भयो भने पनि विदेशी शक्तिले गराएको, विदेशीले चलखेल गरेको, सिआइएले गराएको, रले गराएको, यतातिर मान्छेले पुर्याएर यो जार्गनतिर छिराइदिन्छ होइन।
हो हो।
यहाँका हाम्रा समस्याहरू छोप्नको लागि पनि जानाजान बुझिकन यस्तो कुराहरू ल्याउँछन् जस्तो लाग्छ मलाई।
हो,
अब त्यसमा चाहिँ अर्को देशकै सिस्टम हामीले चलाउँदाखेरि चाहिँ यहाँ क्वेसन रेज गरिहाल्छन्, यो त हामी मान्दैनौँ, यो अर्को देशले हाम्रा विरुद्ध गरेको षड्यन्त्र हो भनेर चाहिँ अब पुरानो पार्टीका मान्छेहरूले त्यो भन्न सक्छन् भन्न चाहिँ।
ओके ओके। त्यो कतिको विश्वासिलो लाग्छ? जस्तो कि भनौँ न आज अनलाइन भोटिङ भयो अरे होइन, त्यसमा सपोजलाई भनौँ न कुनै विदेशी कम्पनी या विदेशीहरूले चाहिँ सहयोग गरेर हाम्रो निर्वाचन गरिदियो रे भने अब तपाईँको विचारमा अब हामी नेपालीहरूले होइन अरूलाई कतिको विश्वास गर्न सक्छौँ जस्तो लाग्छ?
तपाईँको पासपोर्ट कहाँ बन्छ अहिले? आजसम्म यो पुरानै गभर्मेन्टले बनाएको पासपोर्ट कहाँ बन्छ, कुन कम्पनीले बनाउँछ थाहा छ नि हजुरलाई?
यस, डेफिनेटली डेफिनेटली विदेशी हो, विदेशी हो।
फ्रान्समा बन्छ नि होइन? तपाईँको एउटा सामान्य त्यो तपाईँको चाहिँ लाइसेन्स आइडेन्टिटी त्यो कहाँ बन्छ, त्यो कुन कुन प्रिन्टरले प्रिन्ट गर्छ होइन? तपाईँले चाहिँ के भन्दाखेरि अरू तपाईँको राष्ट्रिय परिचय पत्रको कुराहरू छ, त्यो कुन कम्पनीलाई तपाईँले दिइराख्नु भएको छ? तपाईँको डेटा सेन्टरहरू कसले बनाइदिएको? तपाईँको जुन सिंहदरबारमा सरकारको डेटा सेन्टर छ, त्यो डेटा सेन्टर कसले बनाइदिएको? तपाईँका इम्पोर्टेन्ट डेटाहरू बस्ने सर्भर कसले बनाइदिएको? तपाईँले हेर्नुभयो भने के चाहिँ नेपाली छ त? अनि त्यो एउटा भोटिङलाई मात्रै अविश्वास गर्नुपर्ने कारण के छ भन्नुहोस् त? के नै छ तपाईँसँग? तपाईँको चाहिँ अहिले आजको डेटमा नेपाल सरकारसँग भन्दा धेरै डेटा फेसबुकसँग छ, मेटासँग छ भनिन्छ होइन? हाम्रो सिटिजनहरूको मनोवैज्ञानिक डेटाधरि उसले म्यानिपुलेट गरेर राखेको छ भनेर भनिन्छ मेटा जस्ता कम्पनीहरूले। भनेपछि अहिलेसम्म तपाईँले पासपोर्टलाई पनि विश्वास गर्नु भएन, त्यसो भए फ्रान्सको कम्पनीले बनाइरहेको छ त्यो पासपोर्ट त होइन?
होइन
तपाईँले चाहिँ के भन्दाखेरि तपाईँले प्रयोग गर्ने केही पनि चिज विश्वास गर्नु भएन कि
होइन, अहिले त अहिलेको कन्टेक्स्टमा त वर्ल्ड चाहिँ एउटै ग्लोबल कन्टेक्स्टमा गइसकेको अवस्थामा एक अर्कोमा हामी विश्वास त गर्नै पर्छ, त्यो त डेफिनेटली।
डिपेन्डेन्सी हुनैपर्छ। किनभने कुन चाहिँ कन्ट्रीले चाहिँ सबै आफ्नै मात्र प्रयोग गरेको छ त?
अनि यो छ नि, यो अनलाइन भोटिङको लागि तपाईँको विचारमा या तपाईँकोमा यही निर्वाचन आयोगले गर्न सक्छ जस्तो लाग्छ? यही जुन अहिले विद्यमान जुन निर्वाचन आयोग छ नि।
निर्वाचन आयोगले नै चाहिँ नि अहिले भएको मौजुदा जनशक्तिले गर्न सक्छ जस्तो मलाई लाग्दैन।
ओके।
अब मैले अघि भने एउटा मात्रै हामीसँग अहिले माध्यम छ कि अब हाम्रो प्राविधिक जनशक्तिहरूलाई तपाईँले चाहिँ परिचालन गर्न सक्नुभयो। हामीसँग भएको प्राविधिक जनशक्ति जो विदेशमा काम गरिरहेछ अथवा नेपालबाटै विदेशमा आउटसोर्सिङ गरिरहेछ त्यसले पनि गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यसलाई तपाईँले अलिकति समय चाहिँ लाग्छ, हाम्रा विभिन्न कार्यप्रणालीहरू छन्, त्यसले गर्दा अलिकति विकसित मुलुक जसले यो प्रयोग गरिराखेको छ उनीहरूकै सिस्टमलाई चाहिँ हामीले उनीहरूलाई नै प्रयोग गर्नको लागि हामीले ट्रस्ट गरेर विश्वास गरेर दियौँ भन्ने चाहिँ सम्भव छ कि जस्तो लाग्छ मलाई।
अनि यही अनलाइन भोटिङकै सम्बन्धमा मैले तपाईँलाई अर्को क्वेसन पनि म के राख्न चाहन्छु भने, जुन अब उम्मेदवारहरू पनि होइन, यो सूचना प्रविधिमा त एक हिसाबले अलिकता नो how भएकै हुनु पऱ्यो नि होइन र? होइन, अब हाम्रो नेपालको कन्टेक्स्टमा होइन, अब यो अबको जेनेरेसनमा चाहिँ के हुन्छ थाहा भएन, अब आउने इलेक्सनमा त के हुन्छ थाहा छैन हेर्नुहोस् होइन, त्यो भविष्यको कुरा हो। तर जुन योभन्दा पहिलाहरूको कुरा गर्दाखेरि मलाई लाग्दैन कि हाम्रो उम्मेदवारहरू कि त्यो सूचना प्रविधिमा त्यस्तो बिना विज्ञ भएर त्यस्तो बिना एवारनेस जनचेतना अभिवृद्धि भएको मान्छेहरू चाहिँ उम्मेदवार हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यसमा के समस्या आउँदैन यो अनलाइन भोटिङको गर्दाखेरि?
केही समस्या आउँदैन। अहिले चाहिँ हामीले नेपालभित्र अनलाइन भोटिङ गर्नु अहिले नै सम्भव छ जस्तो मलाई लाग्दैन। मैले मात्रै फोकस विषय के गरिराखेको छु भने विदेशमा बस्ने दाजुभाइहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालभित्र हाम्रो जे ट्रेडिसनल सिस्टम छ त्यसलाई नै फलो गर्नुपर्छ। अहिले विदेशमा बस्ने दाजुभाइहरूलाई चाहिँ तपाईँले अनलाइन भोटिङ सिस्टमबाट समानुपातिक निर्वाचन प्रणालीमा ल्याउनुपर्छ र ल्याउन सम्भव छ भनेको हो मैले। र नेपालभित्रै चाहिँ अहिले हामीले यो प्र्याक्टिसलाई बाहिरबाट हामी प्र्याक्टिस सुरुवात गरौँ, नेपालमा जे छ त्यही गरौँ अहिले 5 महिनामा, र यसलाई सेटल गरौँ र अर्को नेक्स्ट चरणमा चाहिँ अनि हामीले त्यसको पूर्व तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके। ए भनेपछि अब यो तपाईँले भन्नुभएको जुन एनआरएनको सम्बन्धमा कुरा गर्नुभयो कि जुन भनौँ न एक हिसाबले नेपाली नागरिकता भएर विदेशमा काम गर्न जाने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा त तपाईँको त्यो कुरा ठिक भयो होइन, जसले कि अब जो कि एनआरएनको भनौँ न नेपालको नागरिकता त्यागिसकेको छ, एनआरएनको नागरिकता लिइसकेको छ भन्ने त्यस्ताले पनि भोटिङ राइट दिनुपर्छ भन्ने तपाईँको सोच हो?
अब त्यसलाई पहिला सुरुमा चाहिँ दुईवटा डुएल नागरिकता दिनुपर्छ। अहिलेको ग्लोबल एरा भनेको कस्तो हो त भन्नुहोला भने हामीलाई चाहिँ यो एउटा सामान्य सिम्पल उदाहरण दिन्छु म हजुरलाई। 90को दशकमा चाहिँ रोनाल्ड रेगन प्रेसिडेन्ट थियो त्यति बेला।
Okay
उनले चाहिँ नि विशेष गरी सोभियत युनियनको विघटन र यो शीतयुद्ध वारलाई अन्त्य गर्नको लागि चाइना र सोभियत युनियनलाई लक्षित गरेर अमेरिकामा चाहिँ गोल्डन कार्डहरू, गोल्डन सिटिजनहरूको उनले एउटा अफर लिएर आएको थिए।
okay
र त्यसमा चाहिँ बहुसङ्ख्यक चाहिँ लक्षित चाहिँ सोभियतहरू र चिनियाहरू नै थिए र चिनियाहरूको चाहिँ ठुलो युवाहरूको सङ्ख्या त्यति बेला ताती लागेर अमेरिका जान थाल्यो। त्यसपछि त्यहाँको चिनिया कम्युनिस्ट पार्टीभित्र कङ्ग्रेसमा त्यो कुरा उठ्यो, हाम्रा युथहरू त हाम्रो देशमा जसै गरी सबै विदेश जान थाल्यो, अब के गर्ने त भनेर भनेपछि त्यहाँ त्यतिबाट के डिसिसन गर्यो उनीहरूले भन्दा ए ठिक छ विदेश जानेलाई जान दियो, अहिले केही फरक पर्दैन। अब उनीहरूले विदेश गएर एउटा स्किलहरू डेभलप गर्छ, सिक्छन्, सबै गर्छन्, अनि हामी कुनै माध्यमबाट फेरि उनीहरूलाई ब्याक टु आफ्नो देशमा हामीले ल्याउने एउटा हामीले फर्मेट बनाउनुपर्छ भनेर सरदर डिसिसन गर्यो।
okay
अहिले तपाईँले चाइनाका ठुल्ठुला टेक कम्पनीहरूको स्टडी गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ र त्यसका फाउन्डरहरूलाई खोज्दै खेतल्दै जानुहुन्छ भने त्यो कुनै टाइम चाहिँ अमेरिकामा काम गरेको, कुनै ठुला अमेरिकाको टेक टाइम कम्पनीमा काम गरेको, कुनै युरोपमा काम गरेको, कोही अस्ट्रेलियामा काम गरेको, कोही फ्रान्समा काम गरेको, त्यस्ता मान्छेहरू चाहिँ फेरि आफ्नो देशमा गएर अहिले तपाईँले चाहिँ ठुल्ठुला टेक कम्पनीहरू बनाइराखेका छ।
okay
त्यो चाहे हुवावेको इतिहास होस्, त्यो चाहे साओमीको होस्, त्यो चाहे तपाईँले वान प्लस जस्ता त्यो मोबाइल कम्पनीहरू थुप्रै इतिहासहरू तपाईँ जानुभयो भने त्यो छ। त्यस कारण हामीले पनि अब चाहिँ यसले नेपाली नागरिकता त्याग्यो भनेर एउटा स्किल मान्छेहरूलाई खेद्नुभन्दा त्यसलाई कुन प्रक्रियाबाट हुन्छ, त्यसको स्किललाई कसरी युज गर्ने त, होइन?
yes
मान्छे तपाईँको चाहिँ के भने स्किलफुल मान्छे भनेको ठुलो प्रपर्टी हो अहिले वर्ल्डमै। दुईवटा मात्रै चिजलाई हेर्छ अहिले अमेरिकाले, के भन्छ डोनाल्ड ट्रम्पले के गर्छ अहिले, तपाईँले के भने पैसा छ तिमीसँग आऊ अमेरिका, कि तिमीसँग स्किल छ अमेरिका आऊ, अरू मान्छे हामीलाई चाहिँदैन भनिसक्यो, होइन?
हो हो।
संसारभरि नै त्यही छ। त्यस कारण हामीले त्यसलाई चाहिँ हामीलाई त्यो हाम्रो आवश्यकताको सिद्धान्तको आधारमा हामीले त्यस्ता नेपालीहरूलाई डुएल नागरिकता दिएर भए पनि त्यस्ता पहिचान गरेर हाम्रो देशमा चाहिँ भोटिङ राइट्स र अन्य राइट्सहरूमा लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई।
अब अलिकता फरक पाटोमा लागौँ है। जुन मालपोत कार्यालयमा जुन एउटा जेनजी आन्दोलनको क्रममा जुन एउटा आगलागी भयो, जुन क्षति भयो नि होइन, त्यसमा चाहिँ भएको जुन खातापाटाहरू चाहिँ जलेर होइन नष्ट भयो र त्यसको लागि चाहिँ फेरि एउटा पूर्जाहरू लिएर चाहिँ के भन्छ दर्ता गर्न आउनुहोस् भन्ने खालको सूचना जुन जारी भएछ नि होइन, त्यसले नेपाली समाजमा एउटा ठुलो डर त्रास भनौँ न, बल्ल बल्ल एउटा दुःख गरेर एउटा घर जग्गा जमिन जोड्या हुन्छ, त्यो पनि अब के हो कसो हो भन्दाखेरि फेरि कस्तो हुन्छ नि नेपालको सम्बन्धमा सबै त्यस्तो बुझ्ने मान्छे पनि छैनन् हेर्नुहोस् होइन। अब त्यस सम्बन्धमा जुन सूचना प्रविधिले अब त्यस्तो अवस्थामा होइन, अब यस्तो अवस्थामा चाहिँ सूचना प्रविधिलाई कसरी सदुपयोग गर्न सकिन्छ, एकताल तपाईँ यता विज्ञको हिसाबले यता सुझाव दिइदिनुहोस् न, नेपाली जसले गर्दाखेरि नेपाली समाजमा चाहिँ एउटा त्यो डर त्रास हटोस् भन्ने चाहन्छु म।
अब यस्तो छ तपाईँको यो धेरै ठुलो प्रब्लम हो जस्तो मलाई लाग्दैन। एक चाहिँ नेपालको मालपोतहरूको डेटा मलाई लाग्छ नेपाल सरकारकै डेटा सेन्टरमा थियो जस्तो लाग्छ मलाई। धेरैजसो सरकारी निकायहरूको त्यहीँ नै थियो हाम्रो जिआइटिसीमा, होइन? त्यहाँ नै सुरक्षित हुन्छ एउटा। अर्को चाहिँ नि तपाईँको घरको लाल पूर्जा चाहिँ तपाईँले ब्याङ्किङ प्रोसेस, ब्याङ्कहरू तपाईँले चाहिँ लोनको प्रोसेसहरू यताउता गर्नुभएको छ भने तपाईँको ब्याङ्कमा पनि हुन्छ। अर्को चाहिँ नि तपाईँले चाहिँ स्थानीय तहमा नक्सा पासहरू गर्नुभएको हुन्छ यताउता, काहीँ सबै ठाउँमा स्थानीय तह पनि जल्या छैन, त्यहाँ पनि सेफ हुन्छ। कुनै न कुनै माध्यमबाट तपाईँको डकुमेन्ट सेफ छ, यति बुझ्नुहुन्छ, बुझ्दा हुन्छ अहिलेलाई। अघि मैले भने जस्तो धेरैवटा डिभाइसहरूले अन्तर्क्रिया गरे जस्तो तपाईँको एउटा घरको लाल पूर्जा धेरै ठाउँहरूमा रेकर्डमा छ, कुनै न कुनै माध्यमबाट तपाईँको लाल पूर्जा भेरिफाई हुन्छ। र अहिले यति ठुलो प्रब्लम तपाईँको घरै को आइडेन्टिटी गुम्ने खालको प्रब्लम यो होइन, तपाईँहरू ढुक्क हुनुभयो हुन्छ भन्ने लाग्छ मलाई।
अब मैले बुझेअनुसार त यो जुन कलङ्कीको जुन मालपोत कार्यालय त हाम्रो एउटा जुन डिजिटलाइजेसनको क्रममा ट्रायलको रूपमा पनि अब उ गरिसकेको मालपोत कार्यालय हो होइन। मेरो विचारमा जहाँसम्म लाग्छ त्यसको रेकर्डहरू त नेपाल सरकारसँग होला कि अब यो होइन, यो कुनै न कुनै डाटा सेन्टरमा त त्यो त स्टोर भएकै हुन्छ होइन।
छ छ छ
अनि मैले अब अर्को यसमा सोध्न खोजेको जुन तपाईँको अहिले मालपोत कार्यालयले होइन सम्बन्धित स्थानीय निकायबाट चाहिँ सिफारिस लिनुपर्छ भन्ने कुराहरू होइन, अब कुनै डिबेट भयो या कसैको विवाद भयो भने सजिम गर्नुपर्ने त्यो फरक कुरा हो होइन।
छ छ छ
नत्र भने अब कम्प्युटरमा पनि छ त्यही नाम होइन, उसको चेष्टामा पनि त्यही छ भने मेरो जीवनमा त्यो स्थानीय निकायको जुन सिफारिस आवश्यक पर्छ जस्तो त मलाई लाग्दैन।
छ छ छ छ छ छ छ। अनि यो भाषा मैले अध्ययन गरेँ, त्यो मालपोत कार्यालयले जारी गरेको त्यो पत्र चाहिँ भाषा अलिकति उनीहरूले सबै बर्बाद भएको जस्तो टाइपको भाषा लेखेका छन्, त्यो चाहिँ गलत कुरा हो।
हो हो हो।
उहाँहरूले चाहिँ जस्ट भेरिफाईको लागि, भेरिफिकेसनको लागि चाहिँ तपाईँहरूले आफ्नो ट्याली गर्नु होला भन्नुपर्ने ठाउँमा त्यो भाषा नै अलिकति मिस्टेक लेखेको जस्तो लाग्छ, त्यसले पनि एउटा त्रास सिर्जना गर्यो। तर तपाईँहरूको धेरै माध्यम अहिले तपाईँले विदेश जाँदाखेरि पनि त्यो प्रपर्टी भ्यालुएसन गराउनुपर्छ। कोही तपाईँको बच्चा बच्ची विदेश गएको छ भने प्रपर्टी भ्यालुएसनदेखि तपाईँको घरको अथवा तपाईँको जग्गाको, तपाईँको प्रपर्टीको काहीँ न काहीँ कति धेरैवटा संरचनाहरू छ।
ओके।
सरकारी निकायकै 5-6वटा संरचनामा तपाईँले त्यो कुनै प्रयोजनको लागि युज गर्नुभएको हुन्छ, त्यहाँबाट भेरिफाई भइहाल्छ। यसमा डराउनु पर्ने, आत्तिनु पर्ने केही कुरा छ जस्तो मलाई लाग्दैन। ढुक्क हुनुभयो हुन्छ।
हुन्छ। त्यस्तै म अर्को पाटो पनि तपाईँकै डर त्रासकै सम्बन्धमा म तपाईँलाई सोध्न चाहन्छु। जुन यो जेनजी आन्दोलनकै क्रममा जुन जेलबाट निक्ले भागेका कैदीहरूको सम्बन्धमा अहिले कसैले अब 6-7 हजार भन्ला भन्छ, कसैले 12-13 हजार कैदीहरू भागेको छ भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, तर पनि सहर बजारमा एउटा डर त्रास त सिर्जना भएको छ नि। अब यस सम्बन्धमा चाहिँ यो सूचना प्रविधिले चाहिँ होइन कसरी ट्र्याक गरेर त्यो कैदीहरूलाई पूर्ण फेरि त्यो जेलमा फर्काउन सक्छ, के कसो नेपाल सरकारले भनौँ न सुरक्षा निकायलाई तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँले?
एउटा चाहिँ नि अब हजुरले कुरा उठाइहाल्नुभयो, यसमा एउटा चाहिँ त्यो कैदी बन्दीहरूको धेरैजसो चाहिँ फिर्ता भइसक्यो, अब थोरै मात्र भगौडाहरू बाँकी छन् भन्ने छ। एउटा चाहिँ नि यसमा तपाईँले तत्काल गर्न सक्ने काम के भनेदेखि अभिलेख सबै कैदीहरूको नेपाल सरकारसँग छँदैछ, त्यो अभिलेखको आधारमा उसलाई ट्र्याक गर्न सकिन्छ होइन। एउटा सिम्पल उदाहरण तपाईँलाई म के दिन्छु भने पूर्व माओवादी नेता, अहिलेका एमाले नेता टोपबहादुर रायमाझी चाहिँ 2-4 दिन घर बसेर फेरि आफै फिर्ता हुनुभयो। अब उहाँ 10 वर्षसम्म भूमिगत बसेर राज्यले खोज्या खोजे गरेको मान्छे कहाँ लुक्नुभयो? उहाँलाई त लुक्ने ठाउँहरू थाहा छ नि त, तर पनि उहाँ फेरि लुक्न सकिँदैन भनेरै होला अथवा फेस गर्नुपर्छ भनेरै होला उहाँ फेरि ब्याक टु फर्किनुभयो होइन।
ए
अब त्यो हेर्दाखेरि पनि सिम्पल अहिले भाग्ने उहरू छैन। त्यो घटना भएको कैदीबन्दी भागी भनिसकेपछि युएई लगायतका मुलुकहरूले चाहिँ त्यहाँका कैदीबन्दीहरू आउन सक्छन् भनेर केही भिजामा कडाइहरू गरेको समाचारहरू पनि मैले छापामा हेरिराखेको थिएँ।
हो हो, 10-12वटा कन्ट्रीले त भिसा नै रोकिदियो भन्ने कुरा छ।
भिजा नै तपाईँको चाहिँ अलिकति अवरोध भनौँ न, पुराको पुरा रोकेर फेरि नयाँ नियमहरू जारी गरेका छन्।
ओके
अर्को यतापट्टि इन्डियाको बोर्डर्सहरूमा पनि अलिकति स्ट्रिक्ट, इन्डियाले पनि परिचय पत्र भेरिफिकेसन हुने परिचय पत्र हेरेर मात्रै नेपालीहरूलाई प्रवेश दिने, आदान प्रदान गर्न दिने भनेर चाहिँ त्यहाँ केही कडाइहरू भएको छ भन्ने कुराहरू मैले छापामा पढ्न पाइराखेको थिएँ र त्यहाँ आदान जाने आउने साथीहरूले पनि भनिराख्नु भएको थियो। त्यसले गर्दाखेरि यसको माध्यम छ, कोही भागिराख्नु भएको छ, तपाईँ भागिरहन सम्भव छैन, तपाईँ ब्याक टु फर्किनु भयो हुन्छ। अर्को दोस्रो चाहिँ अब भविष्यमा चाहिँ यस्ता खालका घटनाहरू दोहोरिन सक्छन् होइन। अहिलेको यो गतिविधिहरू हेर्दाखेरि चाहिँ फेरि अर्को पनि विद्रोह हुन्छ कि भन्ने ठाउँमा संशयहरू बाँकी रहिराख्दाखेरि चाहिँ योबाट हामीले के शिक्षा लिनुपर्छ भने कम्तीमा एयरपोर्टमा अब तपाईँले विदेशतिर ट्राभल गर्न जानुभयो भनेदेखि अलिकति राम्रा एयरपोर्टहरूमा तपाईँको दुइटै हातहरू त्यहाँ चाहिँ होइन फेस आइडी, तपाईँको हातहरू, अब तपाईँको स्पेसिफिक आइडेन्टिटीहरू के के हुनसक्छ।
ओके, फेस आइडी हो,
तपाईँले ट्राभल गर्दाखेरि चाहिँ कम्तीमा ट्राभल गरेर भाग्ने हो मान्छे भनेपछि ट्राभल गर्ने एयरपोर्टहरूमा, तपाईँको सार्वजनिक बसहरूमा अथवा निजी बसहरूमा तपाईँले ठाउँ ठाउँमा तपाईँले त्यो ढङ्गको चाहिँ प्रणालीहरू, सिस्टमहरू, भेरिफिकेसनको प्रणाली र सिस्टमहरू चाहिँ तपाईँले डेभलप गर्नुपर्छ।
ठाउँ ठाउँमा होइन।
त्यो डेभलप गर्न सक्नुभयो भने चाहिँ त्यसको धेरै ठुलो ऊ पनि छैन, तपाईँसँग सबै डेटाहरू अलमोस्ट आइ नै सकेको छ। त्यसले गर्दा अलिकति यसलाई राज्यले ट्र्याक गर्न, सार्वजनिक स्थानहरूमा ट्र्याक गर्न सक्ने प्रणालीहरू हामीले विकसित गऱ्यौँ भने चाहिँ यस्तो कैदीबन्दीहरू पनि यस्ता खालका सिचुएसनहरूमा भाग्ने कुरा चाहिँ रोकिन्छ कि जस्तो लाग्छ मलाई।
मेरो विचारमा चाहिँ नि सर, अब यो जुन यो कैदीहरूलाई समात्ने या भनौँ न फर्काउनेको हिसाबमा होइन, जो जोलाई अब जेन्टल्ली एउटा नोटिस निकालेर जाने कुरा त भइहाल्यो होइन।
हजुर।
अब त्यसबाहेक पनि जो अलिकता भनौँ न एक हिसाबले त आइरहनु भएको छैन नि होइन, उहाँहरूलाई पनि एउटा त्यस्तै खालको एउटा प्रावधान निकालेर जस्तो कि भनौँ न यो यति दिनभित्रमा आयो भने चाहिँ यति मिना हुने होइन, एउटा सल्लाह सुझाव त दिन मिल्छ नि नेपाल सरकारलाई होइन।
मिल्यो मिल्यो मिल्यो।
अनि त्यसबाहेक पनि आएन भने चाहिँ होइन, अनि अब भनौँ न आज 10 वर्ष कैद भएको छ भने त्यसपछि नआउनेहरूलाई चाहिँ बरु त्यसको ल दोबर कैद हुने भन्ने खालको एउटा भनौँ न एप्रोच पनि नेपाल सरकारले गरिदियो भने त्यो एउटा भयो पाटो। र त्यसबाहेक पनि अर्को यो जुन प्रविधिलाई सदुपयोग गरेर जस्तो कि भनौँ न हाम्रो सीसीटिभी क्यामेराकै कुरा गरौँ, फेस आइडी क्यामेराहरू पनि छ होइन, तिनीहरूलाई सहरको विभिन्न ठाउँमा होइन, अनि विभिन्न भनौँ न एका निकायहरूमासँग समन्वय गरेर होइन राखेर पछि बस पार्क भयो या अन्य जुन ठाउँहरूमा होइन गर्न सकियो भने चाहिँ हुन्छ कि यो समाजमा एउटा डर त्रास हटाउनको लागि होइन।
सम्भव छ। अहिले तपाईँको एकजना अस्ति एउटा बुक, एउटा रिसर्च पेपर देखिरहेको थिएँ मैले, यो चाइनालाई चाहिँ चाइना, सिङ्गापुर लगायतका 5-7वटा कन्ट्रीलाई चाहिँ एउटा सर्भिलेन्स स्टेट हो यो भनेर भन्दै थिएँ होइन, प्रविधिले नियन्त्रण गरेको स्टेट हो भन्दै थिएँ।
ओके।
र व्यक्तिगत गोपनीयता र डेमोक्रेसीका कुराहरू पनि त्यो रिसर्च पेपरहरूमा मैले पढ्न पाइराखेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको जस्तो कुराहरूले सम्भव छ, यसलाई नियन्त्रण गर्न सकिन्छ प्रविधि।
अनि यो जुन यो सोसियल मिडियाको जुन भनौँ न एक हिसाबले सबै राम्रो राम्रो पक्ष त छैन हेर्नुहोस् होइन, कतिपय अब जुन नराम्रो पक्षहरू पनि छ नि होइन। अब कतिपय कुराहरूमा चाहिँ जुन एउटा व्यक्ति व्यक्तिमा बिच मनमुटाव हुने होइन, अब जस्तो कि आज अब एक हिसाबले त्यो पनि एउटा साइबर क्राइम नै हो होइन। अनि अर्को आएर यो कतिपय कुराहरू हुन्छ नि, मैले पछिल्लो घटनाक्रम हेर्दाखेरि पनि मैले यो सोसियल मिडियाहरूमा जुन फ्रान्सको आइफेल टावर होइन जलेको देखाइदिने, अनि यो जुन ताजमहल जलेको देखाइदिने, त्यो भनेको त एउटा विकृति हो नि होइन।
जलायो भने
अब त्यसलाई चाहिँ नि अब नियन्त्रण गर्न या त्यसलाई कन्ट्रोल गर्न होइन, नेपाल सरकारको त एउटा दायित्व जस्तो पनि लाग्छ मलाई त्यो होइन। त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसलाई चाहिँ अब हामीले अलिकति स्टेप बाई स्टेप कामहरू गर्नुपर्छ। सरकारले एकैपटक 26वटा एप्लिकेसन बन्द गर्नुभन्दा पनि मुख्य मुख्य एप्लिकेसनहरूलाई तपाईँको चाहिँ हुन्छ नि अल्टिमेटहरू दिने, उहरू गर्ने, हाम्रो कानुनको दायराभित्र लिएर आउने, हुन त दर्ताको प्रोसेसमा त थियो उनीहरू होइन। र सामाजिक सञ्जालहरूलाई चाहिँ अब बेसिकली अब अनुगमन गर्ने, नियन्त्रण होइन, अनुगमन गर्ने कि।
ओके
अब नियन्त्रणको हामीले उद्देश्य राख्यौँ भने चाहिँ सामाजिक सञ्जाल नियन्त्रण हुँदैन, पहिला जस्तै भइहाल्छ होइन।
ओके, त्यो पहिला जस्तै हुन्छ त्यो, नियन्त्रण त गर्नै हुन्न, अनुगमन गर्ने।
अनुगमन गर्ने र हाम्रा कानुनसँग बाजिने कुराहरूलाई चाहिँ अब हाम्रो साइबर ल त छँदैछ होइन, साइबर ल छँदैछ, साइबर कानुन छँदैछ, हामीसँग विद्यमान भएका कानुनहरूले नै त्यसलाई अलिकति गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
ओके।
र यो इन्टरनेसनल प्र्याक्टिस पनि तपाईँको के छ भन्दाखेरि अहिले तपाईँले हेर्नुहुन्छ भने साँच्चीकै सामाजिक रूपमा चाहिँ अलिकति द्वेष भनेका, अब असामाजिक सञ्जालको त हामीले नियन्त्रण बन्दै गर्न पनि सकिहालिन्छ, तर जसले सामाजिक सञ्जाल भनेर दाबी गरिरहेका छन् त्यहाँ चाहिँ भाइलेन्स कन्टेन्टहरूदेखि नियन्त्रण गर्ने फिचरहरू त्यही सामाजिक सञ्जालहरूमा नै छ। र तपाईँले अरू सामाजिक हाम्रो समाजमा चाहिँ दखल पुग्ने खालका प्रमाणहरू पेस गर्न सक्नुभयो भने उनीहरूले त्यस्ता कुनै सामाजिक अपराधहरूको डेटाहरू चाहिँ उनीहरूले अहिले पनि दिइ पनि राखेका छन्, समन्वय पनि गर्न सकिने अवस्थाहरू छ होइन। र हामीले अझ यो साइबर ललाई अलिकति व्यक्तिगत नियन्त्रण र आफ्ना विरोधीहरू तह लाउने हिसाबले हामीले विचार गर्न थाल्यौँ भने त्यहाँनिर कन्ट्राडिक्सन हुन्छ।
ओके,
हामीले युनिभर्सल्ली सोच्यौँ भने मलाई लाग्छ यी सामाजिक सञ्जालहरू हाम्रो नियन्त्रणभन्दा बाहिर छन् जस्तो लाग्दैन। मान्छेले बनाएको हो, मान्छेले प्रयोग गर्ने हो, त्यस कारणले मान्छेले पिपुलहरूले सपोर्ट पनि गर्छन् जस्तो लाग्छ मलाई।
होइन, अनि अर्को कुरा मलाई के पनि लाग्छ भने यो नेपाली जनमानसमा छ नि यो cyber crime, what you mean by cyber crime भन्ने कुरा छ नि, अब त्यो पब्लिकली जनचेतना पनि वृद्धि भएको छैन जस्तो लाग्छ मलाई होइन। त्यो सरकारको दायित्व मध्येमा जनचेतना नभइकन होइन, अब कसैलाई भनौँ न आज मैले तपाईँलाई तपाईँको फोटो राख्दै फेसबुकमा होइन, अब त्यो क्राइम हो कि होइन भन्ने कुरा मलाई थाहा नभइकन मैले राख्दै भने होइन, त्यो मेरो त दोष त होइन नि, किन त्यो जनचेतना अभिवृद्धि गर्नुपर्ने दायित्व त अब सम्बन्धित निकायकै भनौँ न त्यो पर्छ होइन।
हो हो, पर्छ पर्छ
अब जस्तो कि यसको सम्बन्धमा म चाहिँ के भन्छु भने स्कुल लेभलदेखि नै यो what is a cyber crime भन्ने के कुन कुन कुरा चाहिँ साइबर क्राइम हो, कुन कुन कुरा चाहिँ होइन भन्ने कुराहरू चाहिँ एउटा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब यो जुन अहिलेको अवस्थामा होइन, अब जुन यो जुन अहिलेको पछिल्लो जुन घटनाक्रमकै बाटोतिर लागौँ होइन, अब अहिले जुन एउटा टोल टोलमा एउटा सुरक्षा कमिटी गठन गरेर होइन एउटा भन्ने कुराहरू आइरहेछ।
पर्छ पर्छ।
नेपाल सरकारले पनि एउटा स्थानीय निकायले पनि एउटा सूचना जारी गरेर होइन टोल सुधार समिति भने जस्तै एउटा सुरक्षा निकाय कमिटी होइन गठन गर्नु भन्ने खालको एउटा सूचनाहरू भइरहेछ होइन। त्यसमा चाहिँ हाम्रो सूचना प्रविधिलाई कसरी सदुपयोग गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
सकिन्छ। त्यो अघि तपाईँले त्यो अपराध नियन्त्रणमा जुन त्यो फेस डिटेक्सन क्यामेराहरूको प्रयोगको कुराहरू हामीले अघि पनि गरिसक्यौँ होइन। अर्को चाहिँ यो सूचना प्रविधिमा विशेष गरी यस्तै सामाजिक सञ्जालहरू मार्फत युनिटहरू बनाउने, तपाईँको सोसाइटीमा कति मान्छेहरू छन्, को को छन्, तिनका आइडेन्टिटीहरू, बेसिक आइडेन्टिटीहरू, सबै पर्सनल कुराहरू हामीले लिन पनि मिल्दैन।
Okay
बेसिक आइडेन्टिटीहरूलाई ट्र्याक गर्ने कुराहरू पनि सामाजिक सञ्जालहरूबाटै अथवा तपाईँले त्यस्ता खालका ग्रुपहरू क्रिएट, वाट्सएप ग्रुप, भाइबर ग्रुपहरू मार्फत तपाईँमा के भइरहेको छ एकअर्कामा अलर्ट हुने कुराहरू होइन, समुदायले त्योहरू गर्न सक्छ मजाले।
okay
अर्को अलिकति ल सरकारले दिएन, सरकारले गर्न सकेन, स्थानीय तहले गर्न सकेन भने पनि तपाईँले समाजले जोगाएका ठाउँहरू, जस्तो मैले अस्ति त्यो केही यो भाटभटेनीका एट्याक भएका स्टोरहरूको study गरिराखेका थिएँ।
okay
धेरै जसो ठाउँहरूमा जोगिएका भाटभटेनीहरूमा जनसमुदायहरू नै जागरुक भएर यो मार्केट हाम्रो लागि नै चाहिन्छ, भोलि फेरि सपिङ गर्ने ठाउँ चाहिन्छ, हामी फेरि कहाँ पुग्ने, हाम्रो सुविधाको लागि नै हो भनेर बुझेका जनसमुदायहरूले चाहिँ भाटभटेनी सुपर मार्केटलाई जोगाएका छन् समुदायहरूले धेरै जसो ठाउँहरूमा होइन।
okay
त्यसले गर्दाखेरि चाहिँ समुदायहरूले त्यो अन्तिममा के गर्नु, त्यो आन्दोलनको 24 गतेको तपाईँले स्टडी गर्नुभयो भने लगभग दिउँसो 12 बजे 1 बजेपछि लगभग प्रहरीको संयन्त्र फेल भयो। प्रहरीको युनिटहरूमाथि व्यापक आक्रमण भयो, संयन्त्र फेल भयो। फेल भएपछि सेना त्यति बेला निष्क्रिय अवस्थामा बस्यो। सेनाले पनि अब सेनासँग पनि उपाय थिएन, उसले पनि अब अलिकति आफ्नो आफ्नो क्यापेसिटी र त्यो आन्दोलनको क्यापेसिटीको एनालाइसिस गर्दाखेरि चाहिँ सेनाको नियन्त्रणभन्दा पनि बाहिर छ यो भनिसकेपछि सेना जोगी नै पर्ने थियो। सेनाले जे गर्यो राम्रो गर्यो जस्तो लाग्छ मलाई। र बेलुका राति 10 बजेपछि जब अलि मत्थर हुँदै गएपछि मात्रै सेना जुन बेलामा सक्रिय भयो, त्यो अवस्थाको निष्क्रिय अवस्था भनौँ, त्यो बिचको निष्क्रिय अवस्थामा चाहिँ समुदाय मात्र थियो आफ्नो रक्षक भनेको। त्यही भएर समुदायमा पावर हुन्छ।
okay yes
तपाईँ एकीकृत हुनुभयो भने समुदाय र हरारी जस्ता विद्वानहरूले चाहिँ अथवा ठुला फलासफरहरूले चाहिँ मानिसलाई जनावरबाट अलग गर्ने सबैभन्दा ठुलो यन्त्र संयन्त्र भनेकै समुदाय हो।
okay okay.
मान्छे सोसाइटीमा आयो, अरू सोसाइटीमा आएन होइन। त्यसले गर्दाखेरि यो सोसाइटीमा पावर छ र त्यो पावरलाई उनीहरूले आफ्नो रक्षाको लागि पनि युज गर्न सक्छन् जस्तो लाग्छ मलाई।
अब अर्को पनि अब भनौँ न एक हिसाबले यो साइरनहरू राखेर पनि एउटा त्यो पनि गर्न सकिन्छ। अनि सिसिटिभीहरू नै भयो होइन। अनि अब जुन अब भाइबर्स यो मेसेन्जर ग्रुपहरू बनाएर होइन, त्यो एकजना कहाँ कुनै त्यस्तो केही अपरिचित मान्छे आयो भने एकजुट भएर सबैलाई होइन कल गर्न नि पर्ने हुनसक्छ होइन।
भयो भने एकजुट हुने।
त्यसैले अब यो कुरामा चाहिँ हामी नेपाली जनमानसमा चाहिँ अहिलेको वर्तमान अवस्थामा चाहिँ यो जरुरी जस्तो देखिन्छ म होइन। अब अलिकता फरक बाटोमा लागौँ है। जुन तपाईँले एउटा डिजिटल लिडरसिपको जुन एउटा कन्सेप्ट ल्याउनु भएको छ नि नेपालमा होइन, त्यो सरसर्ती एकताल भनिदिनुहोस् न, यो what you that mean, like digital leadership भन्नाले के बुझिन्छ अनि कस्तो खालको नेता जन्माउनु खोज्नु भएको हो होइन, त्यसबारेमा अलिकता विस्तृत बुझ्ने किसिमले एकताल भनिदिनुहोस् न एकपल्ट।
अब नेपालको प्रब्लमहरू ठुला ठुला जुन जति प्रब्लमहरू, जस्तो अहिले भ्रष्टाचारको प्रब्लमको कुराहरूलाई, अरू सुशासनको कुराहरू पछि गरौँला। भ्रष्टाचारको तपाईँले प्रब्लम, मुख्य प्रब्लम भ्रष्टाचार विरोधी भनेर चाहिँ विशेष गरी राजनीतिक दल र प्राइभेट सेक्टरको पनि नेक्सस रहेको भनेको अनुमानित गरेको अनुमानको आधारमा पनि हिल्टन होटेल जस्ता प्राइभेट सेक्टरहरूमाथि आक्रमण भएको छ, जहाँ पोलिटिसियनको संलग्नता छ, उसको लगानी छ भन्ने आधारमा। र यो अघिल्लो लिडरसिपहरूलाई चाहिँ भ्रष्टाचारी हो, यिनीहरू भ्रष्टाचारी हो भनेरै उहाँहरूको निजी सम्पत्तिहरूमाथि पनि आक्रमण भएको छ। अब यो भ्रष्टाचार नियन्त्रण भनौँ, अब यो एउटा उदाहरण मात्रै दिएको मैले हजुरलाई। यो भ्रष्टाचार नियन्त्रणमा पनि डिजिटलाइजेसनको एकदम ठुलो भूमिका छ। अघि हामीले डिजिटलाइजेसनको भूमिकाको बारेमा मालपोत कार्यालयको डेटादेखिबाट लिएर अन्य डेटाहरूको बारेमा हामीले कुरा गरि नै हालौँ। आजको युग भनेको डिजिटल एरा हो, सूचना प्रविधिको एरा हो। तपाईँले सूचना प्रविधिको चाहिँ एउटा अलिकति थोरै विकासक्रम हेर्नुहुन्छ भने तपाईँले चाहिँ हिजो मान्छेहरूको अवस्था के थियो भने एउटा धार्मिक गुठीहरूले दिएको सूचनालाई नै अथेन्टिक मानेर उनीहरूमाथि शासित भएर बस्ने अवस्था थियो हिजो चाहिँ रेनेसा एराभन्दा अगाडिको एरा भन्नुहुन्छ नि। त्यस पछाडि तपाईँको एउटा प्रेस, गुटेनबर्ग प्रेस भन्छौँ हामीले, त्यो ठुलो एउटा आन्दोलनको रूपमा आयो। गुटेनबर्ग प्रेसले जब त्यो बाइबलहरू छापेर, तपाईँको चाहिँ धर्मग्रन्थहरू छापेर, इन्डियामा पनि यो गोरखपुर प्रेसले, सायद गीता प्रेसले गीताहरू छापेर तपाईँले बाँड्न थालेपछि चाहिँ युरोपभित्र तपाईँले भगवान्मा यो तिमीहरूमाथि मैले शासन गर्न भगवान्ले मलाई माथिबाट तिमीहरूलाई शासन गर भनेर पठाएको भनेर जुन म्यानिपुलेट गर्ने एउटा क्रम थियो, शोषण गर्ने एउटा प्रक्रिया थियो, त्यसलाई त्यो सूचनाको अथेन्टिक सूचनाको स्रोतहरूले अन्त्य गर्थ्यो। त्यसपछि तपाईँको आयो हाम्रा यो अलिकति प्रिन्टिङ पत्र पत्रिकाहरूले चाहिँ सूचना अवेर गर्ने कामहरू आयो। त्यसपछि आयो रेडियो अडियो मार्फत, त्यसपछि आयो टेलिभिजन भिजुअलाइजेसन, आज त भिआरसिआरको कुराहरू हामी गरिरहेको छौँ होइन। त्यसपछि आयो अहिले इन्टरनेट। अब इन्टरनेटमा पनि आज हामी कहाँ पुगिसक्यौँ, आर्टिफिसियल इन्टेलिजेन्स, तपाईँको चाहिँ के भने च्याट जिपिटीदेखिबाट लिएर डिपसिकदेखिबाट लिएर हाम्रा स्पेसिफिक सूचनाहरू एकैछिनमा हामीले पाउने खालको अवस्था भयो। अब यो सूचना प्रविधिको यो एरामा चाहिँ हामीले अब डिजिटल लिडरसिप, डिजिटल लिडरहरूको विकल्प छैन, लिडर डिजिटल हुनुको यसका कन्सेप्टहरूलाई एप्लाई गर्नुको विकल्प छैन। भ्रष्टाचार नियन्त्रणमा सामान्य कुरा, तपाईँले चाहिँ नेताको घरहरूमा जलेका नोटहरू त धेरैजसो 1000, 500 र डलरका नोटहरू छन्। तपाईँले अब 1000, 500को नोट बन्द गरिदिनुहोस् होइन, डलर त कम्तीमा ट्र्याक छ, नेपालमा कति डलर छ, कति आएको छ, कति गएको छ भनेर ट्र्याकिङ सिस्टम त छ एउटा, त्यो त बाहिरबाट आउनुपर्ने भावनाले एउटा न एउटा ट्र्याकिङ सिस्टमभित्र आउँछ त्यो। अनि नेपालको तपाईँको चाहिँ नोटहरू, यो भ्रष्टाचार भनेको क्यान्सर हो। यसले तपाईँको चाहिँ यो ब्ल्याक मनीले तपाईँको मार्केटको एउटा नाफा कमाउने स्रोतलाई पनि एट्याक गर्छ, मार्केटलाई पनि यसले छेदविच्छेद बनाइदिन्छ।
ओके
त्यसले गर्दा यसलाई नियन्त्रण गर्नको लागि चाहिँ तपाईँले 1000 र 500को नोट बन्द गरिदिनुहोस्। अहिले तपाईँको क्युआर सिस्टम र अनलाइन कोडिङ सिस्टमहरू छ। अनलाइन सिस्टमको सबैभन्दा ठुलो बेनिफिट भनेको, डिजिटल सिस्टमको सबैभन्दा ठुलो बेनिफिट भनेको यसका प्रमाणहरू कसैले मेटाएर मेटिँदैन। कुनै न कुनै ल्याबबाट तपाईँको त्यो डिजिटल सिस्टममा बसेका रेकर्डहरू रिकभर हुन्छ। त्यसले गर्दाखेरि त्यो रेकर्ड बस्ने भावनाले कोही मान्छेले रेकर्ड राखेर भ्रष्टाचार त गर्दैन। त्यसमा डिजिटल सिस्टमलाई तपाईँले प्रमोट गर्नुभयो भने भ्रष्टाचार नियन्त्रणमा पनि यसले ठुलो भूमिका खेल्छ। त्यसले गर्दा यो तपाईँको सुशासनमा पनि अनलाइन फाइल ट्र्याकिङ सिस्टमहरू तपाईँले डेभलप गर्न सक्नुहुन्छ होइन।
ओके।
तपाईँले राज्यले दिनुपर्ने इ गभर्नेन्स, गभर्नेन्सलाई इ गभर्नेन्स बनाउनु पर्यो तपाईँले, गभर्न गर्ने कुराहरूमा।
होइन, मैले एउटा कुरा तपाईँलाई मैले बिचमा ठ्याक्कै मैले ब्रेक गरिहालेँ। जुन डिजिटल लिडरसिपको कुरा गर्नुभयो नि होइन, यो पोलिटिकल लिडरसिपको कुरा गर्नुभएको हो कि या लिडरसिप त विभिन्न क्षेत्रमा पनि हुन्छ नि होइन, जस्तो ब्याङ्किङ लिडरसिप हुन्छ, अनि आएर उद्योग वाणिज्यमा लिडरसिप त हुन्छ नि। तपाईँले जुन डिजिटल लिडरसिपको जुन कुरा ल्याउनु भएको छ नि, जुन पोलिटिकल राजनीतिक क्षेत्रमा एउटा लिडरसिप जन्माउन खोज्नु भएको हो कि या अन्य क्षेत्रमा पनि यो?
ओ अब यो विश्वव्यापी प्रयोगको हिसाबले तपाईँले हेर्नुहुन्छ भने डिजिटल लिडरसिपको प्रयोग चाहिँ हजुरले भने जस्तो बाहिर विकसित मुलुकतिर चाहिँ बढी प्राइभेट सेक्टरका लिडर, डिजिटल लिडरहरू बनाउने कुरा र त्योबाट बढी बेनिफिट आउटपुट लिने कुरा नै छ मुख्य कुरा चाहिँ नि।
यस, हजुर,
नेपालमा चाहिँ हाम्रो लिडरकै क्राइसिस भयो नि त। अब अहिले तपाईँले हेर्नुहोस् कस्तो लिडर क्राइसिसको अवस्थामा छौँ हामी भन्दाखेरि पोलिटिकल लिडर क्राइसिस भयो कि होइन।
हो, यस मान्छु यो कुरा एकदम।
किन भन्दाखेरि तपाईँले आज 15 जना मन्त्री बन्ने मान्छे भेटिरहनु भएको छैन क्या, यस्तो क्राइसिस छ लिडरको हाम्रो नेपालमा।
होइन, म एउटा कुरा तपाईँलाई सानो एउटा तपाईँले ठ्याक्कै लिडरसिपकै कुरा गर्दाखेरि मलाई यो एउटा सञ्चार मन्त्री हाम्रो खरेलजी हुनुहुन्छ नि होइन, जगदीश खरेल होइन, उहाँले उहाँको पहिलो निर्णय चाहिँ यो 10वटा सहरहरूमा चाहिँ यो free internet free wifi भन्ने कुरा गरे होइन।
जगदीश खरेल, free wifi,
अनि मैले झट्ट सुनेँ कि झट्ट सुन्दाखेरि मलाई कस्तो नमजा लाग्यो भने चाहिँ नि, उहाँ कुशल पत्रकार हुनुहुन्छ, त्यसमा कुनै नो डाउट है, तर उहाँलाई यो साइबर क्राइम सम्बन्धी जुन फ्री इन्टरनेट या फ्री वाइफाई भए ठाउँमा उहाँले जुन एउटा जुन क्राइम सम्बन्धी कति च्यालेन्जेस छ भन्ने कुरा होइन, उहाँले थाहा नपाएर त्यो गर्नुभयो कि थाहा भएन मलाई होइन।
अनि त्यो पनि हुन्छ।
त्यस्तो
अर्को कुरा, अब तपाईँले अर्को पनि प्रश्न उठिरहेको थियो, मैले देखिरहेको थिएँ एक्सहरूमा। अब तपाईँले नेपालमा, मैले नेपालको 71 जिल्ला भ्रमण गरेको छु, धेरै विकट ठाउँहरूमा पुगेको छु म। अधिकांश ठाउँमा तपाईँ राजमार्ग, हाइवे जस्ता ठाउँहरूमा जहाँ एक्सिडेन्टहरू भइरहेको हुन्छ लगातार, त्यस्तो ठाउँहरूमा इन्टरनेटको टावर छैन, मोबाइलको टावर छैन, मोबाइल लाग्दैन, कोही मान्छे कुनै उसमा फस्यो। अहिले तपाईँको अस्ति मैले टिकटकमा देखिराखेको थिएँ, कतिपय मान्छेहरू तपाईँको लामटाङमा अथवा कहाँ कहाँ मौसम बिग्रिएको कारणले त्यो पैदलयात्रीहरू फसिराखेका छन्। त्यो ठाउँहरूमा इन्टरनेट छैन, त्यो ठाउँहरूमा तपाईँको मोबाइल टिप्न सकिराखेका छैन। कहाँ फसेको मान्छेले तपाईँलाई फोन गरेर म यहाँ फसेँ मलाई उद्धार गरेर भन्न सक्ने अवस्था छैन। अनि उहाँले चाहिँ के भने सहरलाई मात्र इन्टरनेट फ्री दिन्छु भनेर हुन्छ होइन?
होइन
कसको लागि हो सरकार? पहिलो त तपाईँले त हेर्नुहुन्छ भने जहाँ पहुँच छैन, पहिला इन्टरनेटको कुरा सेकेन्डरी कुरा हो, फर्स्ट कुरा तपाईँले चाहिँ मोबाइलको टावर दिनु पर्यो ग्रामीण ठाउँहरूमा।
होइन, त्यो त आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो बेग्लै कुरा हो। तर मैले अहिलेको जुन विश्वको चुनौतीहरूमा एक जुन एउटा साइबर क्राइम भनेको एकदम जल्दो बल्दो ठुलो चुनौतीको रूपमा हाम्रो जस्तो कन्ट्रीमा त्यति छैन कि।
छैन,
यो साइबर क्राइम भनेको त वर्ल्ड वाइडमा यस्तो ठुलो चुनौती रूपमा आएको छ सरकारलाई होइन, त्यसलाई रोकथाम गर्नलाई चाहिँ होइन त्यो ठुलो एउटा मूल्य चुकाउनु पर्ने अवस्था हुनसक्छ नेपालमा पनि।
छ हो, च्यालेन्ज छ।
एनिवे, अब यो जुन डिजिटल लिडरसिपबाट तपाईँले अब भनौँ न त्यो जुन प्रोग्राम तपाईँले it's like a training होइन, त्यस्तै होइन?
अहिले चाहिँ नि तपाईँले पोलिटिकल लिडरसिपको क्राइसिस नेपालमा देखिएको हुनाले यो पोलिटिकल लिडरसिपको क्राइसिसलाई हल गर्नको लागि जेएनजी पुस्तालाई र विशेष गरी 40 वर्षभन्दा तलका पुस्तालाई मात्रै टार्गेट गरेर डिजिटल लिडरसिप सम्बन्धी डिजिटल लिडरसिप एकाडेमी भनेर हामीले चाहिँ 3 महिनाको कोर्स चाहिँ यो तिहार लगत्तै सुरु गर्दैछौँ।
ओके ओके
र त्यो चाहिँ नि चुनाव अगाडिसम्म एउटा पुस्ता निस्किन्छ, त्यसपछि हामी 3 महिनाको बेसिक कोर्स भयो त्यो, त्यसपछि 6 महिनाको अर्को एउटा कोर्स गर्छौँ, त्यसपछि 1 वर्षको र 2 वर्षको हामीसँग यतिवटा प्याकेजहरूमा हामीले अहिले होमवर्क गरिराखेका छौँ। र कम्तीमा पनि भविष्यका डिजिटल के लिडरहरू चाहिँ डिजिटल हुन् र डिजिटल्ली हाम्रा प्रब्लमहरू समाधान गर्नको लागि सक्षम हुन् भन्ने उद्देश्य हो यसको।
ओके, यहाँलाई जुन यो डिजिटल लिडरसिपको जुन एउटा प्रोग्राम सञ्चालन गर्दै हुनुहुन्छ त्यसको लागि अग्रिम शुभकामना पनि होइन। साथसाथै अब यो प्रोग्रामलाई पनि बिटमाहरू है, अब हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभयो है, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्
ल हजुर पनि अब हाम्रो क्षेत्रको अग्रज मान्छे, सूचना प्रविधिमा क्यान महासङ्घ मार्फत र आफ्नै कम्पनी मार्फत पनि ठुलो योगदान गर्नुभएको मान्छे, हाम्रो अग्रज मान्छेसँग मैले यसरी कुरा गर्न पाएँ, धेरै खुसी लाग्यो। विश्व, धेरै धन्यवाद हजुरलाई।
हस् हस्, thank you, हस्, thank you.